सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
कहाँ चुकेको छ? सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 ले बताउँदछ। इमान्दार काम गर्ने र सत्यताको खोजी गर्ने व्यक्ति एकजना पनि यरूशलेम सहरमा नभएको थाहा भयो। परमप्रभुले तिनीहरूलाई हिर्काउनुभयो, थिचोमिचो गर्नुभयो, तर पनि तिनीहरूले आफूलाई कठोर बनाएर तिनीहरू पश्चातापी भएनन् र परमेश्वरको भय पनि मानेनन्। तिनीहरूको अधर्मले गर्दा सबै असल कुराबाट टाढा बस्नु पर्यो। तिनीहरूले आँखा भएर पनि देख्न सकेनन् र कान भएर पनि सुन्न सकेनन्। यसरी नै आजको क्रिस्चियनहरू पनि परमेश्वरको वचनलाई गम्भीर रूपले सुन्न सकिरहेका छैनन्। परमेश्वरको इच्छाअनुसार नजिएको कारण विश्वासीहरूको जीवनमा परमेश्वरबाट आउने असल कुराहरू रोकिएका छन्। पापमा रमाइरहेको कारणले गर्दा उनीहरूको जीवनबाट असल कुराहरू गुमिरहेका छन्। कतै तपाईँ पनि पापको कुराहरूमा अल्झिरहनु भएको त छैन? जीवनमा सोचेको जस्तो आशिष नभएको महसुस गर्नुभएको छ भने विचार गर्नुहोस्, कहाँ गडबडी छ। आफ्नो जीवनमा पापले गर्दा असल कुराहरू गुमेको थाहा भएमा तुरुन्तै सच्याउनुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।